जेन जी आन्दोलनमा विद्यार्थी मर्दा अनेरास्ववियु के साँच्चीकै चुप थियो त? आज क्लियर गरौँ कुरा। यो हेर्नुहोस्, अनेरास्ववियुले विद्यार्थीहरूको आन्दोलन भए लगत्तै 19 जना विद्यार्थीहरू जो पहिलो दिन मारिए 22 गतेको दिन, उनीहरूलाई श्रद्धाञ्जली व्यक्त गरेको छ। त्यति मात्र होइन, त्यस लगत्तै अर्को विज्ञप्तिमा जुन जेन जी आन्दोलन भयो त्यो चाहिँ देशलाई अग्रगामी बनाउनको लागि गरिएको आन्दोलन हो भनेर पनि स्वीकार गरेको छ। यति मात्रै होइन, अनेरास्ववियु लगायत अरू विद्यार्थी सङ्गठनको संयुक्त विज्ञप्ति हेर्नुहोस्, त्यहाँनिर जेन जी आन्दोलनलाई संस्थागत गर्नै पर्छ भनेर पनि माग गरेको छ र जेन जी डे सेप्टेम्बर 22लाई जेन जी डे भनेर यसलाई पर्मानेन्टली संस्थागत गर्ने भनेर पनि माग गरेको छ। तर अहिले यो जो फिल्डमा उत्रिँदैन, जो सामाजिक सञ्जालबाट चाहिँ आफूलाई स्थापित गर्न लागि परेका छन्, मरिमेटेका छन्, यिनीहरूले यस्ता खालका गलत भाष्य सृजना गरेर अनेरास्ववियुको कुनै पनि गतिविधिलाई चाहिँ डिस्क्रेडिट गर्न खोजेको छ। जस्तै हिजो अस्ति अनेरास्ववियुले चाहिँ भेनेजुएला प्रकरणको विरोध गर्यो। यो अमेरिकाको विरोध थिएन, यो अमेरिकी राष्ट्रपतिद्वारा गरिएको एउटा हरकतको विरोध थियो। एउटा सार्वभौम राष्ट्रको हेडलाई त्यसरी किडन्याप गर्न हुँदैन भनेर जुन अनेरास्ववियुको विरोध थियो, यसलाई पनि यही भाष्य जुन गलत भाष्य हो, विद्यार्थी मर्दा के हेरेर बसेका थिइस्, यस्ता खालका भाष्य सृजना गरेर अनेरास्ववियु जस्तो गौरवशाली संस्थालाई डिस्क्रेडिट गर्न खोजिएको छ। आजबाट हामी यो भ्रमबाट मुक्त हौँ र जसले यो भाष्य सृजना गर्यो, जसले अनेरास्ववियु जस्तो एउटा बलियो संस्थालाई चाहिँ सामाजिक सञ्जालकै भरबाट चाहिँ सुकाइन्छ भनेर सोचिरहेछ, उनीहरूलाई चाहिँ म नाइस ट्राई भन्न चाहन्छु।